यो पिएमओ भन्दाखेरि पनि उहाँले यसलाई उ गर्नुभयो देशभरि नै होइन, एउटा सन्देश जस्तो दिनुभयो। तर खासमा हामीले बुझ्नुपर्छ यो चाहिँ डायग्नोज गर्ने प्रधानमन्त्री होइन, कुनै लिडरले डायग्नोज गरेको होइन। यो अब अहिले कोरोना भाइरसको लागि यो कोरोना भाइरस भन्ने साइन्टिस्टहरू डक्टरहरूले गरेर त्यो एउटा सेमिनार जस्तो गरेर त्यो उनीहरूको सजेसनमा यो भएको। किनभने अब हामीले प्रत्येकले सुन्दैछ, मैले मात्रै होइन, तपाईँले मात्रै, प्रत्येकले सुन्दैछ कि कोरोना भाइरसको लङ्जिभिटी लाइफ 12 आवर्स हो भनेर। अन्त भोलिको यो कर्फ्यू शब्द भन्दा चाहिँ के भने एउटा सुनसानपना ल्याउनु हो वास्तवमा आफ्नो आफ्नो ठाउँमा होइन, एकदमै यसमा मिक्सअप नहो, एकाअर्का मिक्सअप नहौँ भन्ने।
शून्यता वातावरण।
किनभने 12 घन्टा मात्रै त्यसको लाइफ हो भने 12 घन्टा मान्छे एकाअर्का मिक्सअप भएन, अङ्गाला मारेन, ह्यान्डसेकहरू गरेन होइन, एकाअर्का मिक्सअप हामी नाचगानहरू गरेनौँ भने त्यो भाइरस चाहिँ मरेर जान्छ भन्ने। अन्त त्यो दार्जिलिङमा मात्रै होइन, कलकत्तामा मात्रै होइन, लखनऊ र काश्मीरमा मात्रै, इन्टायर अल इन्डियामै गर्दा चाहिँ त्यो मिक्सअप हुने चान्सै आएन। इभन भोलि 22 तारिक फ्लाइटहरू पनि उड्दैन, ट्रेन पनि गर्दा एक दिनको लागि हो। तर यो फेरि यस्तो पनि हुन्छ, यस्तो प्यानिक गर्दैछ यस्तो कुरालाई, लु अब केही पनि पाउँदैन भन्ने जनताले यो सोच्नु हुँदैन। भोलि दोकान बन्द हुनु यो स्ट्राइक एउटा छुट्टी जस्तो मनाएको, मान्छे आफ्नो आफ्नो घरमा सीमित बसोस् भनेर, जसले गर्दा हामी एक दिन घरमा बस्दा एका अर्कामा छरछिमेकी हामी मिक्सअप नहुँदाखेरि यदि हाम्रो र हाम्रो भविष्यको, हाम्रो नानीहरूको वर्तमान र भविष्य सुरक्षित हुन्छ भने, स्वस्थ बस्नु सक्छौँ भने किन नगर्ने त? त्यो पनि एकपल्ट ट्राई। यो भन्छ नि, precaution is better than cure. जाति हुनुभन्दा बिमारी नलागेको राम्रो हो नि त। यो मरिहाल्छ भन्ने होइन, कोरोना लाग्दा मरिहाल्छ भन्ने, तर किन हामी बिमार भइरहनु? यदि एक दिन हामी सीमित भएर बस्दा, म त भन्छु अहिले भारतवर्षभरि नै, भारतवर्ष के सबै जग्गामै मस्जिद, मन्दिर, गुम्बा, चर्चमा मान्छे भेला नहुनुसम्म भन्दैछ। अन्त भोलि एक दिन म क्रिस्चियन समुदायलाई पनि भन्छु, एक दिन चाहिँ हामी, म आफै पनि उयो समुदाय, क्रिस्चियन समुदाय, इसाई समुदायको मान्छे, भोलि एक दिन चाहिँ आफ्नो परिवारमै सेवाकाई गर्दा के बिग्रिन्छ होइन, यदि हामी स्वस्थ हुन्छौँ भने।
इसाई।
अनि भोलि यो चाहिँ सम्झिनु हुँदैन, प्रधानमन्त्रीको यहाँ कतिजनाको ख्याल हुन्छ प्रधानमन्त्रीले भनेको, प्रधानमन्त्री भन्नुभएको होइन, उहाँको विचार होइन यो त बिमार हो नि त, डक्टरको, साइन्टिस्टहरूको विचार हो। अनि यसलाई चाहिँ फलोअप गर्दा हामी सुरक्षित हुन्छौँ भने एउटा सुनसानपन एक दिनको लागि। तर फेरि भोलि हुन्छ त्यो सोमबारदेखि युजल बजार चल्छ, गाडी चल्छ, सबै चल्छ, सबै हुन्छ, केही कुनै प्रकारको फेरि हाम्रो मान्छे अत्तालेर यो पेनिक गरिदिन्छ, अफवाह फैलाइदिन्छ। हाम्रो मान्छे फेरि भएको नभएको घरको बन्धक राखेर सौदा गर्नु आइदिएला। भोलि त्यस्तो देख्यो भने कतिजना ऊ हुन्छ, विशेष कमान बस्तीतिर ला पर्सिदेखि फेरि बन्द अरे भनेर। अनि यो चाहिँ स्ट्राइक होइन, हडताल होइन, कर्फ्यू होइन, केही पनि होइन, यो एकदम कम्पलसरी मान्नुपर्छ भन्ने नि होइन फेरि। तर आफू आफू हामी जागरुक भएर एकपल्ट गरिहेरौँ। अनि म यो च्यानल मार्फत विशेष सम्पूर्ण हाम्रो पहाडवासीलाई भन्छु कि यो चाहिँ हामीले भोलि एकपल्ट अजमाएर हेरौँ। अन्त यसको रिजल्ट सायद नराम्रो पाउँदैनौँ होला, यसको हामी राम्रै रिजल्ट पाउन सक्छौँ। अनि सबै हामी, तर तपाईँहरूलाई फेरि पनि म हिमाली च्यानल मार्फत भन्छु, यो उसको कोरोना भाइरसले गर्दा अत्तालिने सन्तास हुने चाहिँ तपाईँहरू आवश्यकता छैन। अनि विशेष गरिकन हाम्रो मान्छे जहिले पनि यो घरिघरि पहाडमा स्ट्राइक भएकोले गर्दा अलिकति के भने नचाहिँदो सरसामान किन्छ, बन्धक राखी राखी बाँकी मागी मागी ब्याङ्कमा भएको नभएको पैसा त्यो 5-10 हजार छ सबै निकालेर सौदा गरी पठाउँछ। त्यस्तो चाहिँ नगरौँ। यो सब एकदम युजली चल्छ। अनि यो एउटा कुरा चाहिँ कोही बेला चामल सक्यो पाउँदैन अरे भन्छ, एकपल्ट भएको थियो नि नुन सक्यो भने जस्तो, भारतवर्षमा नुन पाउँदैन भनेको जस्तो मात्रै यस्तो अफवाहमा चाहिँ नलागिदिनुहोस् भनेर भन्छु। अनि भोलि चाहिँ हामी फेरि सधैँभरि हामी स्वच्छ स्वस्थ बसौँ।